लु फेरि पनि जय मसीह। हामीले पवित्र आत्माको नामहरू के के हुन्, पवित्र आत्माको कामहरू के के हुन्, पवित्र आत्माका फलहरू वरदानहरू के के हुन्, पवित्र आत्माको फलहरू के के हुन्, पवित्र आत्माले अरू विशेष खालका वरदानहरू के के दिनुहुन्छ, ती सबै कुराहरू हेर्दै गरेर अहिले हामी अस्तिको हप्तादेखि चाहिँ हामी विश्वासीहरूलाई चुनौती र उत्साह भन्ने शीर्षकमा हामीले कतिवटा, हामीले 10वटा विषयहरू चुनौतीहरू ठिक पारेका थियौँ तपाईँहरूलाई भन्नको निम्ति, सिकाउनको निम्ति। त्यसमध्ये हामीले अस्ति 6वटा सिकेको थियौँ। त्यो चाहिँ के के थियो? पवित्र आत्माले तपाईँभित्र, पवित्र आत्मा तपाईँभित्र बस्नुहुन्छ भन्ने सत्यतालाई दैनिकी जीवनमा स्वीकार गरेर जिउनुहोस् भन्ने एउटा थियो अस्ति तपाईँहरूलाई दिएको चुनौती, 1 कोरिन्थी 6:19 अनुसार। अर्को 2 नम्बरमा आत्माका फलहरू तपाईँको चरित्रमा देखिने गरी आत्मामा हिँड्ने निर्णय गर्नुहोस् भनेको थियो। देखिनुपर्छ तपाईँको आत्माको फलहरू भनेर हामीले भनेका थियौँ गलाती 5:22-23 देखिनुपर्छ भनेको तपाईँले त्यो फलहरूको त्यहाँ त्यो फलहरू जे विषय त्यो फल तपाईँ कहाँ देखिनुपर्छ भने ती सबै कुरा तपाईँले लागू गर्नुपर्छ, जति अप्ठ्यारो भए पनि, गाह्रो भए पनि, झोक चले पनि। 3 नम्बरमा चाहिँ परमेश्वर दिनुभएको आत्मिक वरदानलाई डर नमानिकन प्रयोग गर्न अघि बढ्नुहोस् भनेर पनि हामीले तपाईँलाई चुनौती दिएका थियौँ 1 कोरिन्थी 12:7 अनुसार। तपाईँ प्रत्येकलाई वरदान यो हप्ता यो महिनाभरि तपाईँहरूलाई वरदान दिइरहेको छ। कतिजना अन्य भाषा वरदान पाउनुभयो, कतिजना अन्य भाषा वरदान पाउनुभएको छ यो हप्ता यो महिना अन्य भाषा वरदान पाउनुभएको छ? पाउनेहरूले त्यसलाई अभ्यास गर्नु। कतिजनाले चङ्गाइ गर्ने वरदान पाउनुभएको छ, कसैले सुसमाचार सुनाउने वरदानहरू पाउनुभएको छ, कसैले नयाँ नयाँ अभिषेकहरू पाइरहनु छ जुन कुरा त पछि प्रफुल्लन हुनेवाला छ। प्रत्येकलाई पवित्र आत्माले छुनुभएको छ। 4 नम्बरमा मण्डली निर्माण नै वरदान र सेवाको मुख्य उद्देश्य हो भन्ने कुरा नबिर्सिनुहोस्। तपाईँको वरदान तपाईँ धनी हुनलाई, ऊ झाँक्री बसे जस्तो बस्नलाई अनि दान लिनलाई होइन। तपाईँको वरदान कतै गएर चङ्गाइ गरिदिने त्यहाँबाट मलाई केही दिए हुन्थ्यो भन्ने आशा राख्नलाई पनि होइन। तपाईँको वरदानहरू तपाईँलाई जो दिइन्छ, तपाईँको ठुल्ठुलो कामहरू हुन सक्छन्, तर त्यो सबै चाहिँ अनि त्यहाँ विभाजन गर्नलाई पनि होइन, तँभन्दा त म पो आत्मिक भनेर देखाउनलाई पनि होइन। त्यसको उद्देश्य चाहिँ मण्डली निर्माण गर्नु हो, मण्डली एकताबद्ध बनाउनु हो भन्ने विषयमा हामीले हेरेका थियौँ एफिसी 4:12 अनुसार। अर्को हामीले हेरेका थियौँ 5 नम्बरमा पवित्र आत्माको मार्गदर्शन सत्य, पवित्रता र आज्ञाकारितामा अडिग रहनुहोस् भनेका थियौँ। सत्य, पवित्रता, आज्ञाकारितामा अडिग रहनुहोस् भनेका थियौँ। एउटा विश्वासी यो कुरामा चिप्लिन मिल्दैन, चिप्लिनु हुँदैन भनेका थियौँ यूहन्ना 16:13 अनुसार। 6 नम्बर अस्ति हेरेका थियौँ सुसमाचार प्रचार चाहिँ सबै विश्वासीको जिम्मेवारी हो भन्ने चुनौतीलाई स्वीकार गर्नुहोस् भनेका थियौँ। कसैले सुसमाचार सुनाएन भने चाहिँ को मान्छे विश्वासी बन्छ होला त भने तपाईँले सुसमाचार सुनाउनु भने सुनाउनु चाहिँ कसले त? त्यसै हामी प्रत्येकले तरिका मिलाई मिलाइकन आवश्यक पऱ्यो कोटा भेटेरै भए पनि हामीले सुसमाचार चाहिँ सुनाउनै पर्छ। त्यस सकेसम्म कोटाइ नभेट्नाले कहाँ सुनाउने भनेको थियौँ? आफन्त नातागोतामा। कहाँ भनेको थियौँ? आफन्त नातागोतामा। मुद्दा मामलो झमेला नभेर्यो भने सकेसम्म आफन्त। अब के अरे डङ्गल भाइको आफन्त मेरो आफन्त होइन नि, तर उहाँको आफन्त चाहिँ कहाँ उहाँ जाँदा उहाँलाई विरोध हुँदैन, तर म गएँ भने त गुरुबा भने चिन्यो भने त विरोध नगर्ला नि, तर पनि त विरोध गर्न सक्छ नि। त्यसैले तपाईँले सबैले आफ्नो आफन्त गएर सुसमाचार सुनाउनु भयो भने कुमारी बहिनी, उहाँको पनि दिदी बहिनी को को छन् होइन, नातागोता होलान्, दाइ भाइ होलान्, काका बाउ ठुलो बाउको छोराहरू होलान्, ती मान्छेलाई उहाँले सुसमाचार सुनाउने उहाँलाई जेल हाल्छन् त हाल्दैनन् नि, कुटिहाल्छन् त कुट्दैनन्, अलिकति रिस गर्ला नि कहिलेकाहीँ, तर पनि रिस गरे पनि गरून्, तर सुसमाचार के गर्नुपर्छ? सुनाउनै पर्छ, उनीहरूको लागि प्रार्थना गर्नै पर्छ। मैले त्यो 40वटा पास्टरहरूको जीवनी पढ्दै गर्दा म अचम्म गरेँ तिनीहरू विश्वासमा आउनुभएको रहेछ, उहाँहरू अचम्म अचम्म गरी आउनुभएको रहेछ। तर त्यसमा चाहिँ के थियो, कसैले कसैले ट्र्याक्ट दिएको थियो, कसैले कसैले सुसमाचार सुनाइदिएको थियो, कसैले कसैले उहाँको समस्यालाई प्रार्थना गरिदिएको थियो, कसैले कसैले केही न केही समस्या पर्दाखेरि सहायता गरेर छ। त्यो हाम्रो के अरे धरानको एउटा भाइ हुनुहुन्थ्यो, धनमाथि धन ठुलो कि मन ठुलो के भन्ने?
दर्जी, अशोक दर्जी।
अशोक उसले अब आफ्नो त्यो इन्टरभ्यूहरूमा के भन्दै थाहा छ, हामीलाई खाना पुग्दैन थियो, हामी गरिब थियौँ, तर त्यहाँ एकजना नजिकै हाम्रो कोही विश्वासी हुनुहुन्थ्यो, उहाँले हामीलाई बेला बेलामा कहिलेकाहीँ के के ल्याइदिई भन्नुहुन्थ्यो। त उसले अहिलेसम्म आफै विश्वासी भने होइन, तर एक दिन त्यो लगानी परमेश्वरले परिणत गर्नुहुनेछ। आमेन। मित्रहरू, प्रेमले चाहिँ असङ्ख्य पाप पनि ढाक्छ, प्रेमले मान्छेलाई नतमस्तक बनाउँछ। तपाईँले कहिल्यै पनि विद्रोह गरेर रिस गरेर मान्छे आफ्नो बनाउन सक्नुहुन्न, थर्काएर मान्छे आफ्नो बन्दैन, तर प्रेमले जित्नु भने चाहिँ मान्छे आफ्नो बन्छ। आमेन। त्यसै गर्दा येशू ख्रिस्टले प्रेम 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 मात्रै बताउनु भएको कुरा थियो र आफै प्रेम गरेर देखाउनु भएको कुरा त्यो थियो। र तपाईँ पछिल्लो समयमा हेर्नु भने ओशोलेको शिक्षा सुन्नुहोस्, सतपालजीको शिक्षा सुन्नुहोस्, साई बाबाको शिक्षा सुन्नुहोस्, कतै सुन्ने मौका पाउनु भने तिनीहरूले के भन्छ थाहा छ, त्यही येशू ख्रिस्टकै फ्रेजलाई ल्याउँछन् उनीहरूले हरेकचोटि। महात्मा गान्धीले नै हरेकचोटि यीशुको फ्रेज ल्याउँथे। येशू ख्रिस्ट चाहिँ मोडर्न यो दुनियाँको प्रेमको उच्चतम परिभाषा गर्ने व्यक्ति हुनुहुन्छ। त्यसपछि आएका हरेक कुरोले येशू ख्रिस्टको प्रेमको बारेमा नसिकाइनु सोही छ। अहिले त त्यो इस्कोनवालाहरू पनि के अरे विभिन्न भगवानको पनि उनीहरूको प्रेमका कुराहरू आजकल बताउन थालेको छ। त्यसै येशू ख्रिस्ट हुन त उहाँ विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, उहाँ नै सब थोक हो, तर उहाँलाई नपछ्याइकन शिक्षा अधुरो हुने भयो भन्ने कुरा मान्छेहरूले बुझ्न थाले र उहाँले कतै न कतै त्यो कुराहरू भन्नुहुन्छ। हामी त कति भाग्यमानी, हामी सिधै उहाँका सन्तान छौँ, सिधै हामी प्रेम देखाउँछौँ। बाबु नानीहरू, आमेन। आज हामी सातौँ नम्बरमा सेवकहरूद्वारा दिएको शिक्षामा, सेवक भनेको पास्टरहरूद्वारा दिएको, अर्थात् यहाँ कोही पनि व्यक्ति अभिषेक भएर आउँछ पुलपिटमा, उसलाई जिम्मेवारी पत्याएर जिम्मेवारी दिइन्छ। ती व्यक्तिहरूको शिक्षामा विशेष भन्नु चाहिँ पास्टर हो, अगुवा हो है त। सेवकहरूद्वारा दिएको शिक्षामा जरा गाडेर आत्मिक रूपमा परिपक्व बन्दै जानुहोस्। के गर्नुहोस् रे? तपाईँसँग बाइबल त छ, तपाईँ विश्वासी पनि हो, तर त्यसको व्याख्या, विश्लेषण, शिक्षा चाहिँ कसले दिन्छ त? तब मण्डलीको गुरुबाले दिनुहुन्छ। उहाँले जे शिक्षा सिकाउनु भएको छ त्यसमा जरा गाडेर व्यवहारिक बनेर आत्मिक रूपमा परिपक्व बन्दै जानुपर्छ भनेर यहाँनिर भनिएको छ। एफिसी 14:11-13 त्यही मण्डली निर्माणको लागि दिएको फाइभ फोल्ड मिनिस्ट्रीको कुरा गरेको छ। सेवकहरू दिएका छन् मण्डलीलाई परिपक्व बनाउन र एकता कायम गर्नलाई। आमेन। त्यसैले यहाँ सिकाउनुको मतलब चाहिँ तपाईँ त्यसलाई व्यवहारिक उतार्नुहोस् भन्नुको लागि, व्याख्या गरे मतलब, समय लिएको मतलब, तपाईँले यहाँ राखेर यता सुन्नुहोस् त भनी भनिकन सिकाएको मतलब चाहिँ तपाईँ सिक्नुहोस् अनि जीवनमा उतार्नुहोस् भन्नको लागि नै हो। तपाईँले न त किन थुनेर राख्नु नि यहाँ 2 घन्टा भए पनि। नम्बर 8, कठिनाई विरोध बीच पनि आत्माको सामर्थ्यमा दृढ भएर अघि बढ्नुहोस्। के गर्नुहोस् रे? कठिनाईको बिचमा, विरोधहरूको बिचमा, विरोध भने विभिन्न तरिकाको छ, विरोधहरूको बिचमा पनि आत्माको सामर्थ्यमा दृढ भएर अगाडि बढ्नुहोस् भनेको दृढ भएर वचन अनुसारले चल्नुहोस् भन्न खोजेको। मित्र, कतिचोटि सबै कुरा छोडौँ जस्तो लाग्छ, समयले, परिस्थितिले, बाध्यताले, अप्ठ्याराहरूले च्याप्दै गए पछाडि खोइको नि खोइको नि जस्तो लाग्छ। तर पनि तपाईँले के गर्नुपर्छ? निरन्तर रूपमा त्यसमा बढ्नुपर्छ। लाचार भएर, थेद्दर जसरी, निरीह जसरी, हुत्यारा जसरी भए पनि तपाईँ निरन्तर त्यो बाटोमा लाग्नुपर्छ। आमेन। यदि हामीलाई पोहोर पोहोर नै झोक चलेर ल है तिमीहरू पनि नजिकै कहाँ कहाँ छ जाऊ के अरे भइगयो, यति बेर गरिहाल्यो भने भए यहाँ हाम्रो चर्च भइरहन्थ्यो, तपाईँले पवित्र आत्मा सेवकाईको अनुभव गर्न पाउनुहुन्थ्यो, अनि अरू विभिन्न खालका नयाँ व्यक्तिहरूले सुन्न पाउनुहुन्थ्यो, उहाँहरू प्रभुमा बढ्न पाउनुहुन्थ्यो। त्यसैले तपाईँलाई के लाग्यो होइन, परमेश्वरको बोलावट तपाईँको जीवनमा के छ, उहाँ को हुनुहुन्छ भन्ने कुरा बुझेर दृढ भएर अगाडि बढ्नुहोस्। 2 कोरिन्थी 12:9, मेरो अनुग्रह तपाईँको निम्ति, तिम्रो निम्ति प्रशस्त छ र तिम्रो कमजोरीमा म मेरो शक्ति प्रकट गर्छु। प्रभुले त्यही भन्नुहुन्छ 2 कोरिन्थी 12:9 9 नम्बरमा आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पण गरी उहाँलाई प्रयोग गर्न दिनुहोस्। आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुहोस् र परमेश्वरको हातद्वारा तपाईँ आफूलाई प्रयोग हुनको निम्ति उपलब्ध गराउनुहोस्। प्रयोग भनेको चाहिँ धेरैचोटि विश्वासीहरूले नबुझ्ने कुरा चाहिँ यो पुलपिटमा भाग पऱ्यो भने चाहिँ उसले म परमेश्वरबाट चलाइएको भनेर बुझ्छ। हाम्रो त झन्न हामी सबैलाई मौका दिइरहेका छौँ हाम्रो मण्डलीमा, नत्र भने दुई तिनवटा चारवटा जना मात्रै उभिने हो मण्डलीमा, पुलपिटमा चाहिँ। अरू सबै पनि यही तल हो, उभिने गयो भन्ने के भन्ने, विद्यार्थी सङ्गति, दिदीबहिनी सङ्गति, के के खातर यही तलै गर्ने हो। त्योभन्दा ज्यादा मण्डली सफा बनाउने, जुत्ता मिलाएर राख्ने, एकअर्कालाई वास्ता गर्ने, प्रार्थना गर्ने, त्यो पनि सेवकाई हो। त्यसैले परमेश्वरबाट चलाइन निम्ति तपाईँले पुलपिटै पाउनुपर्छ भन्ने छैन, यहीँको जिम्मेवारी पाउनु पर्दैन। तपाईँ यहीँ पनि धेरै कुरा गर्न सक्नुहुन्छ। मान्छेले तपाईँलाई हेर्दै गर्दा, यहाँ हेर्दै गर्दाखेरि तपाईँ कस्तो हेल्पफुल, कस्तो सहयोगी, जे भने तपाईँ टाकटुक गर्न खोज्नुहुन्छ, तर टार्नुहुन्न, बाहना बनाउनु भनेर सिक्यो भने मान्छे विश्वासले मूल्याङ्कन गरिबसेको हुन्छ नि तपाईँहरूलाई। अनि तपाईँको इनाम पनि थुप्रै बसेको हुन्छ। किन तपाईँले त एक थोपा पानीको पनि, एक थोपा आँसुको पनि, एक गिलास पानीको पनि, एक थोपा आँसुको पनि हिसाब राख्ने परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। चाहे त्यो चकडी मिलाउने कुरा होस्, चाहे बढार्ने कुरा होस्, चाहे कसैलाई उत्साह दिने कुरा होस्, चाहे घरेलु सङ्गति गर्ने कुरा होस्, चाहे घर सङ्गतिलाई निरन्तर अगाडि बढाउने कुरा होस्, चाहे तपाईँले विभिन्न खालको बाइबल सम्बन्धी शिक्षाको अरू पुस्तकहरू पढ्ने कुरा होस्, सिक्ने कुरा होस्, यी सबै कुराहरू चाहिँ के हो? तपाईँको सेवकाई हो। त्यसैले आफूलाई प्रयोग गर्न दिनुहोस् प्रभुलाई। प्रयोग चाहिँ जहिले पनि प्रयोग चाहिँ मुखले मात्र हुँदैन, प्रयोग चाहिँ प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल चाहिँ व्यवहारमा देखिनुपर्छ। आमेन। रोमी 12:1 आफ्नो शरीरहरूलाई जीवित पवित्र परमेश्वरलाई खुसी पार्ने बलिदानको रूपमा अर्पण गर्नुहोस् भनेर लेखाएको छ। तपाईँको शरीर चाहिँ परमेश्वरको लागि जीवित बलिदान भनेको, बलिदान भनेको काटेर मार्नु हो होइन। जीवित बलिदान भनेको चाहिँ जिउँदो रहन चाहिँ पाउने, तर बलिदान भनेको तपाईँले आइया आथा केही नभनिकन, मेरो पैसा छैन, यो छैन नभन्नानिकन आफ्नो जे छ त्यसबाट सेवा गर्ने भने हो, नमुना बन्ने भने हो, आत्मा फल फलाउने भने हो। यो आफ्नो शरीरलाई परमेश्वरलाई खुसी पार्ने किसिमबाट जिउनु, बलिदान हुनु भनेको हो मर्नु, शरीरको लेखी मर्नु, तर प्रभुको निम्ति हदैसम्मको सेवा गर्नु, लागि पर्नु। तपाईँले केही गर्नु भएन भने तपाईँ दिनमा अरू केही गर्न तपाईँले भ्याउनु भएन, पाउनु भएन, तपाईँ दिनमा 2 घन्टा प्रार्थना त गर्न सक्नुहुन्छ सबै विश्वासीको एक एक नाम काटेर, त्यो पनि त सेवकाई हो नि। त्यो तपाईँलाई थाहा हुँदैन, तपाईँले 2 घन्टा प्रार्थना मान्छे थाहा हुँदैन, तर परमेश्वरले हिसाब राखिरहनुहुन्छ। आमेन। 10 नम्बरमा ख्रीष्टको देह निर्माणको लागि, अर्थात् ख्रीष्टको मण्डली, ख्रीष्टको शरीर निर्माणको लागि एकता, प्रेम, नम्रतामा निरन्तर बढ्दै जानुहोस्। पवित्र आत्मा तपाईँको जीवनमा पवित्र आत्माले काम गर्नुभएको छ, यो कोठामा पवित्र आत्मा हुनुहुन्छ, प्रत्येकलाई पवित्र आत्मा छुनुहुन्छ भनेदेखि त्यो मण्डलीमा अनेकता हुँदैन, बोलचाल बन्द हुँदैन, घमण्डी हुँदैन, जिद्दी हुँदैन, तँ ठुलो म ठुलो भन्ने हुँदैन, बरु नम्र हुन्छन् सबै। एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्छन्, आदर गर्छन्। हुनेहरूले नहुनेहरूलाई अलिक याक्दैनन्, नभए जस्तै गर्छन्। नहुनेहरू पनि मसँग छैन भने हिंताबोध गर्दैनन्, उनीहरू मसँग प्रशस्त छ भन्ने किसिमबाट सेवा र सत्कार गर्छन्। आमेन। र अर्को कुरा यी मान्छेले के बुझ्छन् भने मैले गरेको प्रत्येक चिजको इनाम परमेश्वरमा छ भन्ने जानेर कहिलेकाहीँ गोजी रित्तिन सक्छ, तर स्वर्गमा इनाम चाहिँ थुप्रिन सक्छ भन्ने कुरा यिनीहरूले राम्रोसँग बुझेका हुन्छन्। र पैसा तपाईँसँग प्रशस्त भएर बढी भएर खोला फाल्न परेपछि यो चाहिँ विश्वासलाई दिन्छु, यो किनिदिन्छु, ऊ किनिदिन्छु भन्ने होइन। त्यो चाहिँ तपाईँको हृदयमा वरदान छ भने तपाईँ आफै जानाजानी गर्नुहुन्छ त्यो कुरा। कसैले पनि भएकोबाट बढी भएकोबाट गरे होइन सेवकाई, बरु भएको बेचेर चाहिँ गरे हो सेवकाई, आफ्नो जीवन समर्पण गरेर गरे हो सेवकाई। धेरै मिसनरीहरू, डाक्टरहरू, नर्सहरू, आफ्नो डाक्टर नर्सको पेसा राजीनामा दिएर मिसनरी बनेर सुसुपचार, एउटा मात्र मान्छे हो भने म बचाउँछु भनेर सारा संसारमा गएका छन्। त्यसरी मान्छेलाई त मूर्ख काम जस्तो लाग्छ मित्रहरू। मदर तेरेसालाई याद गर्नुहोस्, उहाँले गरेको सेवकाई के हो? विलियम केरीको कुरा याद गर्नुहोस्। विलियम केरीले के गरेको? उहाँ बेलायत जस्तो विकसित देशमा बसेको मान्छे, सुविधा सम्पन्न भएको मान्छे, 3 महिना कति महिना लाएर इन्डियामा आउनु पानी जहाजमा आएर कलकत्ताको गल्लीहरूमा उहाँले सेवा गर्नुभयो। अनि के पाउनुभयो त उहाँले? उहाँको जेठो छोरो मऱ्यो मलेरिया लाएर। त्यो मान्छेको छोरो मऱ्यो भने पिर परेर आमा पछि पागल भइन्, श्रीमती पनि मऱ्यो। उता विदेशबाट यसो अलिअलि केही आउँथ्यो भने त्यो पनि अब पानी जहाजबाट आउनु पनि कतिचोटि आइदिएन, जहाजै बाटोमा पल्ट्यो, पैसा थिएन, जाहिर खोज्दा कसैले जाहिर दिएन। अनि कतै गयो भने पनि कुहिरा कुहिरा विदेशी आयो, क्रिस्चियन गाईखान धर्म आयो भन्थे, छेउमा पर्दैन थिए। उहाँ कति दिन भोक भोकै बस्नुभयो, के पाउनुभयो त? किन आएको इन्डियामा? के लाग्छ तपाईँलाई? उहाँकै इनाम आज स्वर्गमा ठुलो छ मित्रहरू। श्रीमती मऱ्यो, छोरो मऱ्यो, खाना पाएन। त आज विलियम केरी इन्डियामा हुनुहुन्न थियो भने यो हाम्रो यस्तो चलन भन्नेहरू यो टेलिभिजन सुन्दै हुनुहुन्छ भने तपाईँलाई पनि भनेको, कसरी सुन्नुभयो भने हिन्दू दाजुभाइहरू, आज सती प्रथा कायम रहिरहेको थियो भने यहाँका हिन्दू अभियन्ता साथीहरू, हिन्दूका पण्डितहरूले भन्थे हाम्रो यो त हाम्रो कल्चर हो, यसलाई खबरदार भनेर भन्नुहुन्थ्यो तपाईँहरूले, जसरी अहिले जात प्रथा कायम राखिरहनु भएको छ। विलियम केरीले त्यसरी मान्छे, स्त्री मान्छेलाई जलाउँदै गएर देखेर उनी त्यो कुरा तपाईँ भिडियो फिल्म पनि पाइन्छ त्यसमा, उनी गएर त्यसलाई रोक्न खोजे, दिएनन्। हाम्रो धर्म संस्कृति यो गाईखान धर्मवालाले के चिज गर्यो यहाँ गऱ्यो भनेर तिनीहरू समातेर घोक्रेर फेरि उता लगे। ऊ अझै बल गर्यो, केही सिप्लाएन। उहाँलाई त्यसले एकदम धेरै पीडा भयो। मान्छे त मऱ्यो मऱ्यो, तर उसको श्रीमती जिउँदै जलाउँदैछन्। उहाँले केही गर्दा त्यो रोक्न सक्नु भएन। अनि त्यसरी इन्डियामा चाहिँ बेलायतकै सरकार थियो। अनि बेलायतको सरकारले उहाँले चिठी लेख्नुभयो, जान दिएनन्, के के सोर्स फोर्स लाएर कतिवटा कुरा गरेर बल्ल बल्ल त्यहाँको प्रशासकहरू पुग्नुभयो। पुगेर उहाँले निवेदन दिनुभयो, यो मान्छे त मऱ्यो मऱ्यो, तर यो 18औँ शताब्दीमा पनि यो श्रीमान मरेपछि श्रीमतीलाई जिउँदै जलाउने यो प्रथालाई अन्त्य गर्नु पऱ्यो, यसलाई प्रतिबन्ध लाउनु पऱ्यो, यसलाई कडाभन्दा कडा कानुन ल्याएर यसलाई रोक्नु पऱ्यो भनेर उहाँले धेरैचोटि पहल गर्नुभयो। उनीहरूले पनि बुझ्यो, त्यहाँको फेरि हिन्दूहरूले होइन उहाँहरूको कल्चरको कुरा छ, हामी डिस्टर्ब गर्छौँ, त्यहाँ पनि धेरै सङ्घर्ष भयो। तर उहाँले निरन्तर कोसिस गर्ने अन्तिममा बेलायत सरकार उसको देशमा पनि त थिएन नि त त्यो त। अनि उहाँले त्यो कुरालाई बन्देज गराउनु भयो इन्डियामा। মানে लुकी लुकी त गरे केही समय, तर उहाँले पुलिस लाउनु भयो, कानुन बन्यो जलाउन नपाइने। त्यसरी दास प्रथा के अरे यो सती प्रथा उन्मूलन भएको थियो मित्रहरू। विलियम केरी आएर के भयो? आज मेरो कैयौँ आमाहरू, भाउजूहरू, दिदीहरू, हजुरआमाहरू आज जिउँदैछन्। ऊ मेरो पछाडि मुया दिदी हुनुहुन्छ। मुया दिदी भिनाजु बित्यो कति वर्ष भइसक्यो? यदि त्यो सती प्रथा थियो भने मुया दिदी आज यहाँ हुनुहुन्न थियो। उहाँलाई भिनाजुसँग फुपाजुसँग लगेर जलाइदिन्थे। अनि यो कति धेरै अन्याय थियो। अनि कल्चरको नाममा हाम्रो यस्तो छ अरे भने त्यसलाई रोकि राखिरहने हो त। अहिले नेपालमा जात प्रथा त्यस्तै बन्धन छ, कुकुर चाहिँ भित्र आउँछ तर मान्छे भित्र आउनु पाउँदैन। के हो त्यो? यो उन्मूलन गर्नुपर्छ पर्दैन? यो उन्मूलन गर्ने विषयमा कसको ध्यान गएको छ त? यो उन्मूलन गरेर पनि अर्को एउटा विलियम केरी जस्तै परमेश्वरको बाइबल पढेको, परमेश्वरलाई माया गर्ने त्यस्तो खालको प्रशासक यो देशमा जब खडा हुन्छ नि, त्यसले लाछाप लाउँछ र अनि त्यो कुरालाई सिद्ध्याइदिनेछ। कुनै माइकल यो संसारमा जति पनि परिवर्तनको कुरा भएको छ नि मित्रहरू, बाइबलभन्दा बाहेकबाट परिवर्तन भएकै छैन। त्यो त जङ्गल युगमै भइरहन्थ्यो अहिले पनि। त्यसैले हामी कति भाग्यमानी, हामीलाई अरब डलरको लाए पनि, आमा बेचो भने पनि, जे भने पनि आज हामीले जीवित परमेश्वर पाएका छौँ। आमेन। त्यसैले मण्डली निर्माणमा यी सबै वरदानहरूले मण्डली निर्माण हुनुपर्छ। मण्डलीमा बोल्न जाने रे, मैले प्रार्थना त टक्कै टक्कै जाति बिमारी जाति हुन्छ रे, म चाहिँ अझै सहनशील रहेछु रे भन्ने आधारमा कसैले कसैलाई मण्डलीमा तँभन्दा म सिपालु, तँभन्दा म सानो, मभन्दा तँ सानो कहिले पनि कसैले पनि भन्दैन। उसले बरु परमेश्वरलाई धन्यवाद भन्छ, उहाँकोमा छैन त के छ, मसँग छ नि त। आमेन। उहाँले प्रार्थना त सँगै हुँदैन, मैले गर्दा हुन्छ नि त। उहाँसँग पैसा रहन्छ त ठिक छ त, म किनेर दिन्छु नि त। यसरी चाहिँ मण्डली एकता भइरहन्छ।
त्योभन्दा बाहेकको कसैको पनि भूमिका, कोही पनि यस्तो अर्को किसिममा अगाडि बढ्छ भने त्यो चाहिँ परमेश्वरबाट होइन, शैतानबाट हो। मण्डली हामीले अरू धेरै खोल्नुपर्छ, तर त्यो सल्लाहमा खोलिन्छ। र तपाईँहरूलाई भन्दै गरेको, हामी सायद छिटै हामी उपत्यकाभन्दा बाहिर पनि हामी हाम्रो शाखाहरू खोल्नेवाला छौँ। आमेन। सायद हामी सुर्खेततिर पनि हामी एउटा खोल्छौँ होला। सुर्खेतमा पनि थुप्रै पश्चिमका अरू धेरै जिल्लाहरू, कम्ती एउटा जिल्लामा कम्तीमा एउटा हाम्रो शाखा खोल्ने दाउ छ। आमेन। किन छैन छैन भने छैन भइबस्छ, छ भन्नु पऱ्यो। अहिले हामी भजन गाउँदैछौँ, चाहे दाको बोटमा फुल नफुलोस्, यो नेगेटिभ जस्तो लाग्यो मलाई खासमा चाहिँ। फुल कम फुले पनि चाहिँ भनेपछि बरु हुन्थ्यो कि जस्तो लाग्यो। चाहे रुन परोस् भन्ने यो कहिलेकाहीँ नेगेटिभ जस्तो लाग्छ। हुन त अब भावुक भएर गाउँदा ठिकै हुन्छ, तर कहिलेकाहीँ हामी अलिक बढी नेगेटिभ हो जस्तो लाग्छ। त्यो भनेर त हामीले स्वीकार गऱ्यौँ नि, भेडा बाख्रा नभए पनि, खाना नभए पनि गाह्रो छ नि नभए भने। त्यसो हामी जे बोल्छौँ त्यही पाउने भएको कारण कहिलेकाहीँ हामीले यसलाई पनि कतिवटा कुराहरू विचार गर्नुपर्छ। प्रार्थना गर्दा पनि हाम्रो घरमा पनि हामी अभ्यास गर्दैछौँ। हामी तपाईँलाई पनि भन्न चाहन्छौँ, जहिले पनि छैन छैन छैनको प्रार्थना होइन। प्रभु तपाईँ छैन घर, तपाईँको घर छैन, जतिजना घर छैन नि, परमेश्वर अहिले नै भन्नु, प्रभु धन्यवाद छ हामीलाई। कति तलाको कल्पना गर्नुहुन्छ मनमा, 2.5 तलाको हो कि 3 तलाको हो कि 1 तलाको हो कि, कति आना हो, 3 आना हो कि 2 आना हो कि 4 आना हो कि, कल्पना गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद छ, 3 आना जग्गामा 1.5 तलाको चिटिक्क परेको घर, अहिले 1.5 तला भए पुग्छ भने त्यति नै भन्नुहोस्, धन्यवाद भन्नुहोस्। आमेन। मित्र, अब हामी पोजिटिभली बोल्दै शैतानलाई डाँट्नेछौँ। आमेन। त्यसले गर्दा हामी मण्डलीमा, हामी अघि पनि छोयौँ, हामी मण्डलीमा वृद्धि गर्दै, सिकाउँदै, पढाउँदै, बुझाउँदै हामी अगाडि बढ्नेवाला छौँ। र हामीले अस्ति पनि भन्यौँ तपाईँहरूलाई, चेलापनको लागि समय निकाल्नेहरूले हामी फेरि पनि एउटा सिरिज हामी सुरुवात गर्न चाहन्छौँ। र जिन्दगीमा तपाईँहरू पनि लक्ष्य राख्नुहोस्, म पनि अहिले धेरै कुरा गर्नु परेन, म पनि विश्वासमा मानिसहरू डोराउँछु, सुसमाचार सुनाएर मान्छे डोराउँछु भनेर लक्ष्य राख्नुहोस्। म मेरो जिन्दगीमा 100जना मान्छे भन्नुपर्ने हो कि 10-12जना भन्नुपर्ने हो कि, म यो साल चाहिँ कम्तीमा एउटा परिवार चाहिँ प्रभुमा डोराउँछु भन्ने हो कि, त्यस्तो खालको प्रणसहित प्रार्थनासहित तयारी गर्नुहोस् र मण्डली हामी वृद्धि गर्दै लानेछौँ। आमेन। त्यसैले तपाईँलाई विभिन्न दिएका वरदान चाहिँ मण्डली निर्माणको लागि हुन्, त्यसलाई नम्रतामा अगाडि बढ्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। एफिसी 4:15-16 पनि सत्यमा प्रेमले वृद्धि गर्दै ख्रीष्टको देहको अर्थात् ख्रीष्टको शरीरको पूर्णतासम्म पुग्नलाई हामी निरन्तर कोसिस गरौँ भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र हामीले 10वटा चुनौतीहरू हेऱ्यौँ कि अब तपाईँ पवित्र आत्माले तपाईँलाई छुनुभएको छ भने, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने, पवित्र आत्मा तपाईँलाई छोएको भने तपाईँको बोली हिजो जस्तो हुनुहुँदैन। तपाईँले जहिले पनि नम्र भएर बोल्नुपर्छ, सभ्य भाषामा बोल्नुपर्छ, ज्ञानी भएर बोल्नुपर्छ, कपटी हुन मिल्दैन, सहयोगी बन्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ, प्रार्थनाको जीवन बढ्नुपर्छ, बाइबल पढ्ने समयमा तपाईँले ध्यान दिनुपर्छ, बाइबल पढ्ने समय दिनुपर्छ, लापरवाही गर्नु हुँदैन, पवित्रतालाई कायम राख्नुपर्छ। दिमागमा आउने, आँखामा आउने, विचारमा आउने हरेक खालका विचारहरूलाई यीशु ख्रीष्टको नाममा वचनसँग नमिल्दैछ भने डाँट्नुपर्छ त्यसलाई। र जस्तोसुकै कठिन परिस्थिति गाह्रो आए पनि, अर्काले कुरा काटे पनि, तपाईँलाई नोक्सानी बनाए पनि तपाईँले क्षमा दिन सक्नुपर्छ, माया गर्न सक्नुपर्छ, भइगयो नि त ठिकै छ नि त भन्न सक्नुपर्छ।